दर्शकबिन, यहाँ हेर्दै हुनुहुन्छ सुन्दर गाउँ। यो ताप्लेजुङको फक्ताङ्लुङ गाउँ पालिका साबी इखाबु 8 सुङ्साबु र अहिलेको हालको संरचना अनुसार फक्ताङ्लुङ 4 इखाबुको चाहिँ यो सुङ्साबु गाउँ स्थित यो मासकुदानको एउटा सानो भिडियो देखाउँदैछु। यहाँको बासिन्दाहरूले अलैँची फलाएर जीवन चलाउने, जीवन गुजारा गरिरहेको अवस्थाहरू छ। एकदम रमाइलो छ, हिमालहरू देख्दै हुनुहुन्छ। काट्नु
कस्तो खालको काट्ने त्यस्तो काका जल्दो कि
हुन्छ जस्तै काट्नु।
दसैँको बेलाको काठ।
दर्शकबिन,
एकछिन एकछिन भयो के छैन।
के भइसक्यो, कहाँ भिडियो हाल्नु अलि हल्लिन्छ त अनि।
एकछिन हल्लिरहन्छ नि अनि।
दर्शकबिन, यहाँ हेर्दै हुनुहुन्छ सुन्दर गाउँ। यो ताप्लेजुङको फक्ताङ्लुङ गाउँ पालिका साबी इखाबु 8 सुङ्साबु र अहिलेको हालको संरचना अनुसार फक्ताङ्लुङ 4 इखाबुको चाहिँ यो सुङ्साबु गाउँ स्थित यो मासकुदानको एउटा सानो भिडियो देखाउँदैछु। यहाँको बासिन्दाहरूले अलैँची फलाएर जीवन चलाउने, जीवन गुजारा गरिरहेको अवस्थाहरू छ। एकदम रमाइलो छ, हिमालहरू देख्दै हुनुहुन्छ। दर्शकबिन, यहाँ हेर्दै हुनुहुन्छ सुन्दर गाउँ। यो ताप्लेजुङको फक्ताङ्लुङ गाउँ पालिका साबी इखाबु 8 सुङ्साबु र अहिलेको हालको संरचना अनुसार फक्ताङ्लुङ 4 इखाबुको चाहिँ यो सुङ्साबु गाउँ स्थित यो मासकुदानको एउटा सानो भिडियो देखाउँदैछु। यहाँको बासिन्दाहरूले अलैँची फलाएर जीवन चलाउने, सुङसाबु गाउँ स्थित यो मासकुदानको एउटा सानो भिडियो देखाउँदैछु। यहाँको बासिन्दाहरूले अलैँची फलाएर जीवन चलाउने, जीवन गुजारा गरिरहेको अवस्थाहरू छ। एकदम रमाइलो छ, हिमालहरू देख्दै हुनुहुन्छ।
कस्तो खालको काट्ने खिचेको काका डल्लो कि?
हुन्छ त्यस्तै
दसैँको बेलामा काट्छ।
दर्शकबिन
एकछिन एकछिन भयो के छैन।
के भइसक्यो, यो कहाँ बिगाऱ्यो
हल्लिरहन्छ नि अनि।
अलि हल्लिन्छ त अनि। दर्शकबिन यहाँ हेर्दै हुनुहुन्छ सुन्दर गाउँ। यो ताप्लेजुङको फक्ताङ्लुङ गाउँ पालिका साबी इखाबु 8 सुङसाबु र अहिलेको हालको संरचना अनुसार फक्ताङ्लुङ 4 इखाबुको चाहिँ यो सुङसाबु गाउँ स्थित मासकुदानको एउटा सानो भिडियो देखाउँदैछु। यहाँको बासिन्दाहरूले अलैँची फलाएर जीवन चलाउने, जीवन गुजारा गरिरहेको अवस्थाहरू छ। एकदम रमाइलो छ, हिमालहरू देख्दै हुनुहुन्छ। दर्शकबिन यहाँ हेर्दै हुनुहुन्छ सुन्दर गाउँ। यो ताप्लेजुङको फक्ताङ्लुङ गाउँ पालिका साबी इखाबु 8 सुङसाबु र अहिलेको हालको संरचना अनुसार फक्ताङ्लुङ 4 इखाबुको चाहिँ यो सुङसाबु गाउँ स्थित यो मासकुदानको एउटा सानो भिडियो देखाउँदैछु।